के तपाईँ एनसेल प्रयोगकर्ता हुनुहुन्छ? प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एनसेलमा डाटा कसरी तान्ने र भोइस प्याक कसरी लिने र साथै तपाईले युज गर्नुभएको सिम कसको नाममा छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले आफ्नो फोनमा गएर चाहिँ ओके गर्न सक्नुहुन्छ, त्यसपछि डायल गर्न सक्नुहुन्छ। डायल गरेर तपाईले *17123# गर्नुहोस्, त्यसपछि कलिङ गर्न सक्नुहुन्छ। यसरी खुल्छ र खुल्छ थुप्रै हेर्न सक्नुहुन्छ। तपाईले सर्भिस लिन सक्नुहुन्छ। यहाँ थुप्रै सर्भिसहरू छ, तपाईले लिन सक्नुहुन्छ। तपाईले चाहनुभएको कुन कुन सर्भिस लिन चाहनुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। त्यो सुरुमै हेर्न सक्नुहुन्छ। सधैँ अन बेस्ट भन्ने छ, सधैँ नै अन अनलिमिटेड भन्ने छ, सधैँ नै अन बेसिक भन्ने छ। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 4 नम्बरमा चाहिँ डाटा प्याक छ, भोइस प्याक छ। तपाईँले कुन लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले ओके गर्न सक्नुहुन्छ। तपाईँले डाटा प्याक लिन चाहनुहुन्छ भने यहाँ 4 नम्बर थिच्न सक्नुहुन्छ, त्यसपछि सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ 1 दिनको, 7 दिनको र 1 महिनाको लागि तपाईँले लिन सक्नुहुन्छ। तपाईँले कुन लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले यहाँ नम्बर थिच्नुपर्ने हुन्छ। जस्तै सपोज 1 दिनको लिनुहुन्छ भने चाहिँ 1 दिनको लिन चाहनुहुन्छ भने 1 थिच्न सक्नुहुन्छ। त्यसपछि 2मा लेखिरहेको चाहिँ 3 डेज र 7 डेजको तपाईँले कुन चाहनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ लेखेर सेन्ड गर्न सक्नुहुन्छ। तपाईँ भोइस प्याक लिन चाहनुहुन्छ भने *17118 थिचेर अनि ह्याच गर्नुहोस्, त्यसपछि कलिङ गर्न सक्नुहुन्छ। कलिङ गरेर तपाईँले यहाँ भोइस प्याकको लागि यहाँ 5 लेख्न सक्नुहुन्छ, नम्बर हेर्न सक्नुहुन्छ, 5 नम्बर लेख्न सक्नुहुन्छ। 5 नम्बरमा चाहिँ भोइस प्याक छ, त्यसपछि तपाईँले भोइस प्याकलाई 5 नम्बर लेखेर सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एनसेल टु एनसेलमा लिन सक्नुहुन्छ, अल नेपालको लागि लिन सक्नुहुन्छ, एनसेल एनटिसीको लागि जुनै पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि इन्टरनेसनलको लागि छ, कल आयो पैसा पायो पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ 4 नम्बरमा। यसरी तपाईँले कुन सजिलो हुन्छ तपाईँले चाहनुभएको भोइस प्याक तपाईँले लिन सक्नुहुन्छ। सपोज तपाईँले एक दिनको लिन चाहनुहुन्छ भने 1 थिच्न सक्नुहुन्छ, 1 थिच्ने त्यसपछि सेन्ड गर्न सक्नुहुन्छ। यसरी थुप्रै हेर्न सक्नुहुन्छ, तपाईँले सर्भिस लिन सक्नुहुन्छ। 1 नम्बरमा छ, 2 नम्बरमा छ। यसरी तपाईँले कुन लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले थिचेर चाहिँ यहाँ सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले 1 महिनाको लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ 5 नम्बर थिचेर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अनलिमिटेड चाहिँ 1 महिनासम्म तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले प्रयोग गर्नुभएको सिम कसको नाममा छ हेर्न चाहनुहुन्छ भने तपाईँले *9966 र ह्याच गरेर तपाईँले कलिङ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ जसरी तपाईँको नाम आउँछ, तपाईँले युज गर्नुभएको नाम, तपाईँले युज गर्नुभएको सिमको नाम यसरी आउँछ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो सिम कसको नाम प्रयोग भएको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले सजिलो तरिकाले चाहिँ एनसेलको डाटा र भोइस प्याक लिन सक्नुहुन्छ र साथै तपाईँले युज गर्नुभएको सिम कसको नाममा छ भनेर यसरी हेर्न सक्नुहुन्छ। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।